हेलो
हेलो हेलो, को बोल्नु? सिंहजी हो?
ए गधा, तँलाई मर्न मन लाग्यो? एकपल्ट मेरो घरमा आइज त।
किन आउने भन्नु न, किन आउने, किन आउने?
आइज न आइज, तँलाई म मार्छु छक्क पारेर।
मार्छ भने थाहा भयो कोही आउँछ होला। अनि मलाई बाहिरको बाटोमा ट्रकमा राखेर ल्याउने भैँसी भनेर चाहिँ क्या हो? त्यतै पनि मलाई किन मार्ने? मैले त राम्रैसँग नम्बर थिचेको के अरे। सक्छ भने दूरसञ्चारले मार न, मलाई किन मार्ने?
ए मोरा, रङ नम्बर थिच्ने त कि तेरो बाउ दूर संसार? ल भन त, रङ नम्बर थिच्ने त कि तेरो बाउ दूर संसार? ह
बाउ बाबु भन्छेस्? बाबु भन्छेस्?
अझै त्यसको फोन आउँदैछ,
को मोरा रहेछ?
राखिदियो तिमी। ए साले, राम्रोसँग औँलामा आँखा राखेर नम्बर थिच तेरो बाउलाई।
ए भाते भतुवा 6 बजीसम्म ओछ्यानमा सुतुवा। ए भाते भतुवा 6 बजीसम्म ओछ्यानमा सुतुवा। औँलामा आँखा राखेर कसरी टेलिफोन गर्ने? औँलामा आँखा हुनलाई म मूर्खटा हो? म मूर्खटा हो? ए मूर्खटा, तेरो औँलामा आँखा छ कि क्या हो? अहिले 6 इन्ची लामो औँला तेरो आँखाभित्र छिराइदियो त लड्छस्? त लड्ने हो?
ए तैँले न्यु खोज्या मसँग लड्छस् त, फिङ गरे तैँले मसँग।
ल आइज ल आइज, मैले त लुगा लगाइसकेँ, तँसँग लड्नु ल आइज।
ए साले, घर कहाँ तेरो? म तेरै घरमा आएर ठिक पारेर आउँछु तँलाई।
बरु एक कप चिया ठिक पारिराख्छु बुझिस्? मैले तँलाई गोदेपछि मलाई एक कप चिया खानुपर्छ। ए सुन, चियामा चिनी धेरै नहाल, रङ कडा गरेर
ए तँलाई चिया, तँलाई चिनी राखेर चिया खुवाउने, तँलाई फिटकिरी र कालो मसी राखेर चिया खुवाउँछु तँलाई।
ल आइज ल आइज ल आइज।
घर कहाँ तेरो? तेरो घर कहाँ ल भन?
मेरो घर त एसियामा बुझिस्? एसियामा
एसियामा त एसियामा, एसियामा कहाँ?
एसियामा कहाँ भनेदेखि 2-3 हजार रुपियाँ खर्च गऱ्यो भने नागरिकता बनाउनु पाइने देश कुन होला भन् त?
एसियामा 2-3 हजार तिरेर नागरिकता किन्ने पाउने ठाउँ त नेपाल।
हो, मेरो देश पनि नेपाल। मेरो देश नेपालमा 2-3 हजार रुपियाँ खर्च गरेर नागरिकता किन्न पाइन्छ बुझिस्?
त्यो 2-3 हजार तिरेर किन्ने नागरिकता त नक्कली होला नि त त्यो।
नक्कली होस् कि सकली होस्, हेर्दाखेरि ठ्याक्कै उस्तै छ, बिजनेस गरेर मिलिहाल्छ, पासपोर्ट बनिहाल्छ, तँलाई के मतलब?
नेपाल त नेपाल, नेपालमा कहाँनिर भन्न ठ्याक्क।
नेपालमा एक पैसा पनि खर्च नगरिकन टन्न फोक्सोभरि धुवा र धुलोले भर्न पाइने ठाउँ कुन होला भन् त?
त्यो त काठमाडौँ।
काठमाडौँ होइन, धुवामान्डु र धुलोमान्डु।
काठमाडौँ त काठमाडौँ, काठमाडौँमा कहाँनिर भन्न ठ्याक्क।
धुवामान्डु र धुलोमान्डुमा कहाँनिर भनेदेखि त्यो नेपालको नेताहरूलाई सबैभन्दा बढी मनपर्ने ठाउँ कुन होला भन् त?
नेताहरूलाई सबभन्दा मनपर्ने ठाउँ त कहाँ? पुलचोकको मन्त्री क्वार्टर कहाँ?
हो, मेरो घर पनि त्यो पुल्चोकको मन्त्री क्वार्टरभन्दा अलिकति पछाडिपट्टि पर्छ क्या। म पनि मन्त्री हुन पाउँछु कि भने स्ट्यान्ड बाईमा बसिरहेको छु, मन्त्रीमा नाम निस्क्यो फुत्त पर्खाबाट हामफाल्ने आएर बसिहाल्ने। पर तेरो घर कहाँ भन्न, म त तेरो घरमा तँलाई त्यहीँ आएर ठिक पार्छ नि।
ए मेरो घर, मेरो घर कहाँ भने? मेरो घर पनि एसियामा ल, एसियामा।
एसियामा त एसियामा कहाँ भन्न?
एसियामा, एसियामा जसले जतिसुकै पैसा कमाए पनि, जसले जत्रोसुकै घर बनाए पनि, कुनै पनि भ्रष्टाचार गर्ने मान्छेले जेल बस्नु नपर्ने देश कुन हो ल भन् त?
नेपाल। नेपालमा अहिलेसम्म भ्रष्टाचार गरेर कुनै पनि ठुल्ठुलो मान्छेले जेलमा बस्नु परेको छैन र कमाएको सम्पत्ति फिर्ता पनि गर्नु परेको छैन। कमाए कि कमाए कमाए, कहाँबाट कमाए, कसरी कमाए, किन कमाए, कसैलाई मतलब छैन। कमाउ फ्री देश हो क्या नेपाल भनेको, कमाउ फ्री देश।
हो, मेरो पनि त्यही कमाउ फ्री देश नेपालै हो, नेपाल। ल,
नेपाल त नेपाल, नेपालमा कहाँनिर भन्न? कालो पानी हो कि चिसो पानी हो कि तातो पानी हो कि मनतातो पानी हो कि कहाँ हो भन्न?
नेपालमा सबभन्दा नमिलेको काचाक र कुचुक परेको घरहरू भएको ठाउँ कुन हो?
नेपालमा सबैभन्दा नमिलेको काचा कुचुक्क परेको बस्ती त काठमाडौँमा छ नि। काठमाडौँमा सबै घरहरू काचा कुचुक्क परेको छ। कुन दिन भैँचालो आउँछ नि सबैजना पाचक पुचुक हुन्छ।
हो, मेरो घर पनि त्यही काठमाडौँ हो।
काठमाडौँ त काठमाडौँ, काठमाडौँमा कहाँ भन्न?
काठमाडौँमा नेपालीहरूलाई बोका बनाउने ठाउँ कुन होला भन त?
काठमाडौँमा नेपाली जनतालाई बोका बनाउने ठाउँ त सिंहदरबार। सिंहदरबारभित्र नेपाली जनतालाई बोका बनाउँछ।
हो, मेरो घर पनि त्यही सिंहदरबारको ठ्याक्क पछाडिपट्टि पर्छ।
ए त्यसैले पो तेरो जिउ यस्तो बोका बोका गनाएर छ है। टेलिफोनबाट, वायरलेस टेलिफोनबाट त यस्तो बोका बोका गनाएको छ भनेदेखि त अगाडि आइस पनि झन् कस्तो बोका गनाउला। ए बोका, तेरो स्वर सुन्छस्?
ए मोरा च्याङ्रा, मेरो लोग्नेलाई बोका भन्छस्?
तँलाई यही बोका सुँगै सुँगै मार्नुपर्छ तँलाई अहिले।
ए लोग्नु स्वास्नी दुईजना छौ?
ओ बोका बोका, तँलाई त्यसरी नै मार्नुपर्छ अहिले भ्या गरेर।
ए बोका, त घरबाट अलिअलि पानी छम्केर पर्सेर आइज है।
तँ तर्सेर नआउला।
ला आइज, कति बजी भेट्ने ल भन।
तँ त्यो सिंहदरबारको ढोकाभित्र त्यहाँ पोखरीनिर आइपुग, तेरो बाउ पनि त्यहीँ आइपुगेको छ।
अहिले तेरो घडीमा कति बजी भन् त?
मेरो घडीमा यसले मेरो हङकङमा 10-10 हजार तिरेर किनेको घडीको टाइम तँलाई फोकटमा भन्छु? घन्टाघरको घडी हेरेर आइज।
घन्टाघरमा त टाढा घडीमा चार थरी टाइम बजिराखेको हुन्छ, कुन चाहिँ टाइम हेरेर आउने?
जुनसुकै घडी हेरेर आइज, ठिक 15 मिनटपछि सिंहदरबारको ढोकाभित्र आइपुग पोखरीनिर, तेरो बाउ पनि त्यहीँ आइपुगेको हुन्छ। ल आइज।
तँलाई म बक्सर भन्ने कुरै थाहा रहन्छ। म तेरो अनुहार कौसीबाट खसेर कुचेको सिलाबरको डेक्ची जस्तो काचा कुचुक पारेर कुचिदिन्छु। ल आइज, ल आइज। जय माइक टाइसन, जय।